तेरा पीछे से थप्पा दिखा, हाँ? थप्पा किधर है? यहाँ मिलियनर भइसकेँ म, पैसै पैसा छ मसँग, जति नै पैसा, घरभरि बोरै बोरा पैसा छ। So alright, hey guys, welcome everybody, it's me back again with a new video. र म झोला बोकेर चाहिँ म कहाँ जाँदैछु भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ गेस गरिसक्नुभयो होला। एक्ज्याक्टली हो, म मेरो भविष्यलाई उज्यालो बनाउन म मेरो जापानिज क्लास जाँदैछु। र एउटा खतरा ट्विस्टको कुरो चाहिँ के छ भनेपछि म चाहिँ एउटा नेपाली भएर जापान आएको छु होइन, जापानिज ल्याङ्ग्वेज पढ्न। र म जहाँ जापानिज भाषा पढ्छु त्यो स्कुल या कलेज चाहिँ चाइनिजको हो कि।
क्या बात कर रहे हैं?
ड्याम, कसरी विश्वास गर्ने? र म चाहिँ घरबाट निस्किसकेको थिएँ होइन, तर अलिकति हिँडेको, हिँडेर जान चाहिँ ढिलो हुन्छ भनेर चाहिँ म फेरि घर फर्केर अनि म साइकलमा आएर चाहिँ म गएको आइसकेँ या मेरो स्कुल आइसकेँ। र हामीले हाम्रो स्कुलमा चाहिँ पार्किङ छैन, त्यही भएर चाहिँ हामी अगाडिको घरमा पार्किङ हान्छौँ। यो पनि हाम्रो गएकोको होस्टेल नै हो। र यसै भन्दै चाहिँ म मेरो क्लासतिर लागेँ मेरो भविष्य बनाउन। अहिले चाहिँ मलाई लास्ट भोक लागिरहेको छ र त्यही भएर चाहिँ म आइसकेको छु कोन्बिनीमा। एज अलवेज मलाई मनपर्ने कोन्बिनी, मेरो फेभरेट। अरे अरे एसके सलमान, अरे एसके सलमान, यसलाई चाहिँ के छ, यसलाई चाहिँ एसके भनेर बोलाउने अरे, एसके, एसके सलमान भनेर बोलाउने अरे। म चाहिँ हेर्दा नि म चाहिँ एसके सलमान जस्तै छ ठ्याक्कै। के खानु होला, मलाई आज भोक लागिरहेको छ। नानी यो ताबेरुखा दौखा, नानी यो ताबेरुखा, न, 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 न। यो चाहिँ पानको ओरिबा हो। र म चाहिँ अलिक कन्फ्युज भएँ र I think म यो खान्छु कि। र ओके, केटाहरू चाहिँ लाइनमा छ र हाम्रो बडी बिल्डर सर चाहिँ केरा किन्ने हुनुहुन्छ। केरा किन त नि अनि केरा किन्न भनेको हुँदा हुँदै, अँ? खै केरा देखाइदियो, तिम्रो केरा देखाइदियो त, तिम्रो केरा देखाइदियो त। ए एसके सलमान, यो चाहिँ एसके सलमान हो। यसलाई चाहिँ मोजीलाई एसके भनेर बोलाउने अरे। एसके नै सलमान हुसेन हो यसको नाम चाहिँ, तर यसलाई चाहिँ एसके भनेर बोलाउने अरे। एसके कहाँ लिखा है एसके? थप्पा किधर है थप्पा? हाँ? थप्पा दिखा तेरा, थप्पा किधर है? हाँ? तेरा पीछे से थप्पा दिखा, हाँ?
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
थप्पा किधर है? यस्तो छ। र हाम्रो प्यारी मैया दिदी चाहिँ उता हुनुहुन्छ आज। र रोहित चाहिँ केरा किन्न आहा। खै केरा देखाइदियो त, केरा देखाइदियो नि तिम्रो भनेको। खै तिम्रो केरा देखाइदियो भनेको, कस्तो लजाएको केरा देखाउन। ए र यिनीहरू चाहिँ चाइनिजहरू, निहाओ निहाओ ने, यिनीहरू चाहिँ निहाओहरू हो, अगाडिहरू यिनीहरू लास्ट भाइरसहरू। यसै गरी चाहिँ म यो किनेर निस्किन्छु। र ओके ओके, निस्किसकेँ म सपिङ हानेर। ओइ लास्ट तातो हो यार कफी। र भोटेको छोराहरू चाहिँ यहीँ उभिरह। अब लाइटको चाहिँ पालना गर्नुपर्ने हुन्छ। र अब हामी चाहिँ छिकेको भइसक्यो। कहाँ हो त नि बाबा, हेर है, कपाल त नि के हो त नि, सेतो भयो त। हँ? उए जाम, दौड्यौँ दौड्यौँ दौड्यौँ। ओए म्याच छिकेको भइसक्यो। हेर म्याच भोटेहरू दौडेको। र म आइसकेँ मेरो गएकोमा। अब यो चाहिँ क्लासमै मेबी खान्छु होला। Okay okay okay. आन्टीको यो चाहिँ मेरो गएको हो र म चाहिँ क्लास जाँदैछु। ओके, क्लासमा छु अनि पढाइ भइरहेछ। सबैजना पढिरहेछन्।
लेखिरहेछन्।
भनिदेऊ न, कति नम्बर हो? ओए अश्रफ, तिम्रो कति हो?
मलाई थाहा छैन के मेरो।
सेन्सेई, वातासी नाम्बा। ओए, तिम्रो कति हो? के होला मेरो?
भनेपछि म 8 हो। भनेपछि म
भनेको 8 हो सर, 8। म हाची बाट वातासी हाची।
ओए, नहान न, मेरो कपाल बिगारिदिइहाल्यो। यस्तै छ हाम्रो क्लास। रमाइलो हुन्छ। सो के यस्तै छ क्लास, क्यु के भइरहेको यो अहिले चाहिँ। बाबा।
अभी मजा आएगा ना भिडू।
एउटा न एउटा मान्छे त हुने क्या साइडमा।
यता हेर त, यता हेर त।
बल्ल तर आउँदै केही भएन। कपाल लैदिनु कि मेरो।
सही भयो है, सही भयो है। यस्तै हाम्रो क्लास। ल, मेरो चाहिँ क्यु के भइसक्यो होइन। र म एउटा जुन एजेन्टसँग चाहिँ म लिङ्कमा थिएँ नि, त्यो एजेन्टले चाहिँ यही मेरै गएको अगाडिकै बिल्डिङमा चाहिँ रुम छ भनेर भनेको रहेछ। र म र मेरो मण्डल साथी चाहिँ जाँदैछु रुम हेर्न। र अनफर्चुनेटली लिफ्ट पनि छ। आऊ खोलेर कसरी हो? ओए मा, यो त एक तला माथि, एक तला।
कति फ्लोर हो?
ओए, यो लिफ्ट त यहाँ उस जस्तो छ यार। त्यो तिमी एउटा एक्सिडेन्ट भन्ने मुभी हेरे हौ? एक्सिडेन्ट भन्ने मुभी हेरे हौ? हँ, खै पिस गरिदेऊ नि त यता क्यामेरामा पिस। ओए, ऊ चाहिँ मेरो साथी हो। पहिला चाहिँ हामी सँगै बस्थ्यौँ। ओहो, ओजी चान, ओजी चान, ओजी चान। जापानिज बुढीलाई चाहिँ यसरी चाहिँ हामीले हजुर हजुर भन्नुपर्ने हुन्छ। र रुम चाहिँ यतै छ भनेको थियो। सो चोत्तो माते चोत्तो माते। सो अलराइट, आइसक्यो हामी रुम हेर्न। र रुम चाहिँ यही हो, 111। चाबी चाहिँ हालिसक्यो हामीले। र let's go. ओए, अँधेरो छ त।
ओ, लाइट किधर है? ओहो, આ હોટલમાં લાઇટ નથી।
ओके, ओए ओए, सही छ त है। है ओए, नाइस छ त है। ए, यहाँ चाहिँ यस्तो जुत्ता सुत्ता खोल्ने, अनि यहाँ चाहिँ जुत्ता हाल्ने ऱ्याक रहेछ। अनि ओए ड्याम, किचन त दामी छ त यार है, पुरै हुन्छ नि त्यो। र यो चाहिँ यहाँ किचनमा राख्ने सामानहरू रहेछ। ए सही सही है, यसमा सही सही राख्नु मिल्छ। अनि यहाँ सजाएर कुराहरू राख्ने। अनि यहाँ माथि पनि रहेछ, बेसिन पनि रहेछ, ग्यास रहेछ, ठिक छ, तल पनि रहेछ। अनि यो एडजस्टर पनि रहेछ। अनि यहाँ चाहिँ नर्मल्ली हामीले जे पनि राख्न मिल्छ। यो पनि ल, यहाँ पनि छ यार। ओए, नाइस छ त है। ओए ल, यता चाहिँ सुरुमा कोठाहरू देखाउँछु है। र यता चाहिँ एउटा सानो चिटिक्क परेको कोठा छ है, एकजना बस्नको लागि चाहिँ। र यता बाल्कनी पनि छ। बाल्कनी चाहिँ कसरी यो ढोका खोल्ने? हँ? खोल त। ए नाइस, बाल्कनी पनि छ। ए अनि यसरी ओके, अनि लगाइदेऊ त। अनि यहाँ चाहिँ यसरी छ सामानहरू राख्नको लागि है, राम्रो छ यो सेटअप चाहिँ। अनि त्यसपछि त अर्को कोठामा आऊँ है त। ओए, अर्को कोठा त लास्ट ठुलो छ यार। तर यो कोठामा चाहिँ उतापट्टिको अर्को कोठाको जस्तो चाहिँ फेसिलिटीहरू चाहिँ छैन। I mean त्यो यस्तो तानासानाहरू। ओए, यो यति भएपछि त के चाहियो त नि कोठामा दोस्त? हँ?
है। अनि यो बत्ती बाल्ने कसरी हो यिनीहरू? त्यो नि बत्ती नै हो कि दोस्त? ओए सही हो त यार, तर दामी हो यार, लग्जरी हो यार कोठा है, लभली हो। अनि त्यसपछि अब हँ ओए अनि यो बत्ती बन्द गर न, यो रातका सेतो। ओए नाइस, राति अनि यही बालेर सुत्दिने हो। ओए ओए होटेल हुन्छ यार यो कोठा त है यहाँ। ओए नाइस, म चाहिँ यही कोठामा बस्छु होला। अनि किनभने यो कोठा हल्का ठुलो पनि छ अनि यस्तो छ ल। अनि पुरै यस्तो स्लाइडिङ डोर पनि रहेछ। हँ ए घटाउन पनि बढाउनु मिल्दो रहेछ। ओए मा लभली है, बन्द गरिदियो दोस्त। आऊ ल अब सबैको कोठामा गएर। ओए र यहाँ चाहिँ चिटिक्क परेको बाथरुम छ र यहाँ चाहिँ म छु। नाइस, ओके। र यहाँ चाहिँ ओफुरो पनि ठुलै छ। र अनि त्यसपछि भनेको यता ओए यता टोइलेटको बत्ती कति? ओए टोइलेट त दामी छ त यार। ल यो चाहिँ टोइलेट एन्ड सानो छ र ओए नाइस। ओए टोइलेट हेर न, बटमवाला छ यार
नाइस।
है, नाइस, लभली लभली, सही छ। ओए नाइस, टोइलेट त लकवाला रहेछ दोस्त, भित्रबाट पनि लक गर्न मिल्नेवाला, सही है, यस्तै ठिक हुन्छ। यो बाथरुममा चाहिँ लक नरहन्छ यो।
बाथरुममा चाहिँ लक चाहिँ किन चाहियो र? अब तिमी दुईजना कोही एउटा थाहा पाइहाल्छ कि नुहाइरहेछ भनेर।
अँ त्यो पनि हो। ल यही नै हो कोठा चाहिँ है।
टोइलेटमा त।
र यसै गरी चाहिँ यो रुम चाहिँ सिलेक्ट हुने चान्स चाहिँ 99.999999999% छ। अब यो चाहिँ म मेरो साथीलाई पठाउँछु, मेरो साथीले चाहिँ के भन्छ यसको बारेमा है। र साथीले भेरिफाई गरिसकेपछि चाहिँ हामी यो रुम बुक गर्छौँ होला जस्तो लाग्छ मलाई। ए बाई गर न।
अच्छा, हमको सिखा रिया है।
ओके, गएको सकेर निस्किसकेँ है म। ल बाई बाई सहारा। ओके, अब चाहिँ म निस्किसकेँ घरतिर, मेरो क्लास सकिएर। ओके, म चाहिँ घर फर्किँदैछु र गएको चाहिँ भ्याइयो मेरो पढ्ने कुराहरू पढ्यो। अनि आजको दिन चाहिँ लास्ट अलि बोरिङ जस्तो लाग्थ्यो। ओए यो रुखहरू क्या ठुल्ठुलो छ है, यो रुखहरू नाइस ठुलो छ यार, बब्बाल ठुलो छ यार। अनि त्यस्तै हो है। अब कोठा हेरेर आएको एउटा, त्यो कोठा लास्ट सही लाग्यो मलाई है, यस्तो मन पऱ्यो नि त्यो कोठा। अब मेरो साथीसँग चाहिँ म डिस्कस गर्छु, यदि उसले पनि हुन्छ भन्यो भने भ्याट्टै लगाएर पैसाको बिट्ठा भ्याट्टै फालिदिएर ल ल ल भनेर चाहिँ बुक हानिदिइहाल्ने हो त्यो कोठा। र त्यही नै हो है जापानको लाइफ, हिँड्यो बस्यो पढ्यो घर आयो काम है। अब म नेपालमै हुने बेला जापान आउनभन्दा अगाडि चाहिँ मैले अब साथीभाइहरूलाई क्लोज सर्कलमा चाहिँ ओए मेरो सिओए आयो है, म अब जापान जान लागेको हो भनेर भनेको थिएँ। अनि त्यो भन्दाखेरि चाहिँ कतिपयले चाहिँ ओए किन जान लागेको त, त जस्तो मान्छे है, त जस्तो मान्छे विदेश जानु भनेको नेपालले के गुमाउनु हो, त यहाँ नेपालमा के गर्न सक्छस्, तँ नजा विदेशतिर लागि होइन, तँ क्यापेबल छस् भनेर कति भनेको थियो। र आज आएर चाहिँ मलाई चाहिँ के रियलाइज भयो भनेपछि चाहिँ सही गरेको छु म विदेश आएर है। यहाँ मिलियनर भइसकेँ म, पैसै पैसा छ मसँग, जति नै पैसा, घरभरि बोरै बोरा पैसा छ
ए, गाड़ी स्टार्ट कर।
भन्न पाएँ अलि मजा आउँथ्यो। तर एक्चुअल्ली पैसा चाहिँ छैन खासै। जे होस् विदेश आएर चाहिँ थोरै कुराहरू चाहिँ सिकेँ। ओए कस्तो म मिलियनियर भएँ, मसँग पैसै पैसा छ भन्दाखेरि क्या जोस आएको यार। त्यो हुन्छ नि एउटा रियल मिलियनियरवाला फिलिङ्स आएको कि मनमा।
पैसा यी पैसा छ मसँग जस्तो कि ओए मजा आउँदो रहेछ। अब म चाहिँ घर फर्किँदैछु अनि उता मेरो साथी चाहिँ मलाई हेर्दै हाँसिरहेको छ मस्तले। अब त्यही नै हो, अब घर फर्किन्छु अनि खाजा खाएर चाहिँ म फेरि काममा जान्छु अनि काम बाँकी छ। अनि घर आएर चाहिँ त्यही नै हो, फेरि अब भोलि उठ अनि एज युजुअल डे। र त्यही नै भन्दै चाहिँ आजको दिन चाहिँ मेरो यहीँ सकिन्छ। र अहिलेसम्म जो जसले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा अनि जो जसले चाहिँ लास्टसम्म नै मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ साँच्चीकै मनदेखि नै धन्यवाद। र भाइलाई चाहिँ एउटा लाइक, सेयर र सब्सक्राइब गरेर चाहिँ अझै माया देखाइदिनु होला, जसले गरेर चाहिँ म नयाँ नयाँ कन्टेन्टहरू बनाउन चाहिँ अझै मेहनत गर्नेवाला छु तपाईँहरूको अझै माया पाउनको लागि। यति भन्दै सबैसँग बिदा हुन चाहन्छु। Bye bye. साइकलमा छु त्यही भएर हात अलि उठाउनु गाह्रो भयो। ल बाई एभ्रिवान।